युनाइटेड अरब इमिरेट्स अर्थात् युएईले नेपालीलाई भिसामा कडाई गरेसँगै अब मलेसिया, साउदी अरब र कतारले पनि कडाई गर्न थालेका छन्। गत भदौ 23 र 24 गते नेपालमा भएको जेन जी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै युएईले 15 सेप्टेम्बरदेखि नै भिजिट र वर्किङ भिसामा कडाई गर्दै आएको थियो। अब मलेसिया, साउदी र कतारले समेत हाल सहज भिसा दिन छाडेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कुन्छा दोर्जे डिम्जदोङका अनुसार पछिल्ला दिनमा विभिन्न थप कागजात र तत्कालको प्रहरी रिपोर्ट माग भइरहेको छ। कतिपयको भिसा आवेदन अस्वीकृत हुँदै आएको छ। युएईले भिजिट भिसामा पूर्ण रोक लगाइसकेको छ भने वर्किङ समेतमा नयाँ आवेदन अस्वीकार भइरहेको छ। आन्तरिक व्यवस्था र सुरक्षा चुनौती देखाउँदै कडाई गरिएको जनाइएको छ। यसले दैनिक 500 भन्दा बढी युएई जाने नेपाली अन्यलमा परेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले मङ्गलबार वैदेशिक रोजगार गन्तव्य मुलुकका नेपाली राजदूतहरूसँग आपतकालीन छलफल गर्ने पनि जनाइएको छ। गत वर्ष सबैभन्दा बढी नेपाली युएई पुगेका थिए। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै करिब 50,000 नेपाली त्यहाँ पुगेका छन्। तर भिसा कडाई गरेसँगै अब नेपाली श्रमिकको नयाँ विकल्पतर्फ ध्यान दिनुपर्ने अवस्था आएको व्यवसायीहरूले जनाएका छन्।
ORS, Original Rehydration Salts.